आजसम्म वाद्यवादकको पक्षमा गरेको राम्रा राम्रा कामहरू चाहिँ के हो त प्रमाणहरू भन्ने अदालतले सोधिदिन्छ हैन। त्यही भएर उसलाई पनि गाह्रो हुनसक्छ। म त त्यस्तै भएर अति गरेर सर्वोच्च अदालत पनि जान सक्छु। यो यदि लागू नै गर्नु थियो भने कि पहिले नेपाल सरकारबाटै स्वीकृति भएर गर्नु पर्थ्यो।
हजुर।
तर तपाईँको मनमानी 3-4 जना, 4-5 जना, कति कतिजना सल्लाह मिलाउने अनि सल्लाह गर्ने, ग्रुप बस्ने अनि संस्था खोल्ने अनि यो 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 भन्ने, तर त्यो अनुसार काम पनि हुनु पर्यो नि। मानौँ तपाईँको 15 गतेबाट वाद्यवादन चाहिँ लागू भयो होइन, तर त्योभन्दा अगाडि नै म सदस्य त बनिसकेको थिएँ कि आजसम्म लगभग 3-4 महिना भयो, आजसम्म चाहिँ उहाँले एउटै लाइफमा मलाई पठाइदिनु भएको छैन।
हजुर।
यदि अब उहाँले 3000 नदिकन चाहिँ नजानुहोस् भन्नुहुन्छ भने कि संस्थाले बेहोर्नु पर्यो।
हजुर।
जति पनि वाद्यवादन चाहिँ मार्कामा परेका छन् तिनीहरू चाहिँ अब लाइफ दोहोरीबाट जति आउँछ आउँछ, आएन भने हामी बिहोर्छौँ कि भन्नु पर्यो।
हजुर।
होइन भने चाहिँ लाइफ दोहोरी तपाईँको अर्को विकल्प नि छ यसको, कि त तपाईँ उहाँहरूले नै लाइफ दोहोरी सदाबहार खोल्नु पर्यो।
हजुर।
नेपाल सरकारले त अधिकारमा बाँड्न सकेको छैन, नेपाल सरकार आफै बस्न सकेको छैन। हिजो अस्ति चाहिँ एउटा उम्रेको संस्थाले एउटा नियमन लाएर के एउटा हुँदै नहुने चाहिँ नियम लाएर हुन्छ त, लागू गराएर हुन्छ। यस्तो बारेमा यस्तो विषयमा यो हिजो अस्ति उम्रेको संस्थालाई थाहा हुन्न कि त्यहाँको सदस्यहरूलाई, किनभने यिनीहरू नीति नियम के हो, कार्यान्वयन के हो, कसरी चाहिँ यो संस्था दर्ता गर्ने, बाहेक उनीहरूलाई दर्ता गर्ने, कसरी त्यो मान्छेलाई भड्काउने, कसरी आफ्नो पेट भर्ने मात्रै उहाँले सोचिरहनुहुन्छ।
हजुर।
यो हक हितको कुरा उहाँलाई थाहा छैन कि। विशेष गरी यदि एउटा स्वच्छ छविको संस्था हो भने लाइफ दोहोरी मात्रै नभएर समग्रमा दोहोरीमा काम गरिराखेका दृष्टिविहीन साथीहरूलाई होइन कसरी पारिश्रमिक भइरहेछ। त्यही पनि यो संस्थासँग म पहिलो कुरो सहमत छँदै छैन संस्थाको अभियानसँग।
हजुर।
संस्था एकतिर हुन्छ, हामी एकतिर हुन्छौँ। त्यस्तै भएर हामी आफै मिलेर बरु संस्थाले चाहिँ किन काम गरेन भनेर हामी मुद्दा लाउन पनि सक्छौँ, यो अधिकार पनि छ हामीसँग।
तीर्थजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, स्वागत छ सम्पूर्ण दर्शक महानुभाव अनि तपाईँलाई पनि।
यो हाम्रो वाद्यवादक कलाकार संघ नेपालले एउटा सूचना प्रकाशित गरेको कुरा यहाँलाई थाहा थियो कि थिएन?
मलाई यो विषयमा त्यति साह्रो जानकारी थिएन। अब 81 अस्ति 15 गतेबाट लागू भएर रहेछ। हामीलाई 16 गतेतिर आउनुभयो उहाँहरू, सुटिङ गरिराखेको अवस्थामा 4-5 जनाको टोल ग्रुपमा। अनि उहाँहरूले सदस्यताका लागि पैसा कलेक्सन गर्दै सदस्यता कलेक्सन गर्दै आएको भन्ने कुरा गर्नुभयो। मलाई चाहिँ यो त्यति साह्रो ठिक चाहिँ लागेन। अब पहिल्यैदेखि नै मैले यो संस्थाको बारेमा धेरै सुन्दै आएको।
हजुर।
संस्थाहरू हाम्रो नेपालमा च्याउ जस्तो उम्रिरहेका छन्, चाहे म्युजिकको अधिकारको क्षेत्रमा, वाद्यवादनको क्षेत्रमा, अधिकारको क्षेत्रमा भनौँ न, वाद्यवादनको आवाज उठाउने, त्यसको अधिकारलाई चाहिँ बुलन्द बनाउने भन्ने सोचले खोलेको भन्छन्, कसैले कसैले के भन्छन्।
हजुर।
तर मलाई चाहिँ के लाग्छ भने हाम्रो नेपालमा जति पनि संस्थाहरू विभिन्न किसिमको त्यो अधिकारको बारेमा पक्षमा बोल्ने संस्था बनेर उहाँहरूले एउटा दर्ता गराउनुहुन्छ, तर काम एकतिर नाम चाहिँ अर्कोतिर भयो कि तपाईँहरूको।
हजुर।
यो चाहिँ मलाई चाहिँ पटक्कै चित्त बुझिरहेको छैन, किनभने मैले लगभग 16 वर्ष अगाडिदेखि मैले यो साधना गर्दै आएको हो, साङ्गीतिक क्षेत्रमा बजाउँदै आएको मान्छे।
हजुर।
अब यो यदि लागू नै गर्नु थियो भने कि पहिले नेपाल सरकारबाटै स्वीकृति भएर गर्नु पर्थ्यो।
हजुर।
तर तपाईँको मनमानी 3-4 जना, 4-5 जना, कति कतिजना सल्लाह मिलाउने अनि सल्लाह गर्ने, ग्रुप बस्ने अनि संस्था खोल्ने अनि यो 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 भन्ने, तर त्यो अनुसार काम पनि हुनु पर्यो नि। मानौँ तपाईँको 15 गतेबाट वाद्यवादन चाहिँ लागू भयो होइन, तर त्योभन्दा अगाडि नै म सदस्य त बनिसकेको थिएँ कि तपाईँको अस्ति बुझ्दामा मैले उहाँलाई नै सोधेँ।
त्यही त, अस्ति उहाँहरू जो 16 गते सुटिङ भइरहँदाखेरि त्यहाँको एउटा प्रत्यक्षदर्शी म पनि हो, उहाँहरूले 3000मा बजाउने नत्र नबजाउने भन्ने कुरा गरिरहँदाखेरि तपाईँ एकदमै जङ्गिरहनु भएको थियो। त्यतिखेर होइन म यस्तो उस्तो टाइपको होइन त्यो कुराहरू आइराख्दाखेरि तपाईँ के उनीहरूसँग केही रिसिभी थियो कि अथवा के थियो, यो बारेमा पनि थोरै खुलाइदिनु न।
अब रिसिभी भन्ने चाहिँ उहाँहरूसँग छैन, तर उहाँको जुन गर्ने शैली राम्रो भएन कि।
हजुर।
उहाँको व्यवहार एकतिर छ होइन, मुखले बोल्ने अर्कोतिर भयो कि।
हजुर।
जुन तपाईँले उहाँको जुन एजेन्डा छ, एजेन्डासँग हिँडेको भए मलाई केही हुँदैन थियो, मैले आपत्ति कुनै जनाउँदिनँ थिएँ।
हजुर। हजुर।
तर उहाँहरूले सदस्यता कलेक्सन गर्नुभन्दा अगाडि नै म सदस्यता बनाएको त आजसम्म लगभग 3-4 महिना भयो, आजसम्म चाहिँ उहाँले एउटै लाइफमा मलाई पठाइदिनु भएको छैन।
हजुर। हजुर।
ल तपाईँ चाहिँ सदस्यता भइसकेपछि चाहिँ लाइभ दोहोरीमा चाहिँ तपाईँलाई म पठाउँछौँ मिलाएर भनेर मलाई सदस्यता बनाउनु भयो, भनौँ न, बनाउन आग्रह गर्नुभयो, म अनि गएँ होला। अब
भनेपछि तपाईँ यो वाद्यवादक कलाकार सङ्घ नेपालको सदस्य पनि हो?
हजुर।
अनि सदस्य भइरहँदाखेरि यो जो अस्ति बसेको मिटिङबाट यो सूचना निक्ल्यो नि, अब चाहिँ वाद्यवादन टोलीहरूको चाहिँ यो लाइभमा बजाउने टोलीहरूको म्युजिसियनको यति पारिश्रमिक भनेर तपाईँलाई थाहा थिएन?
मलाई थाहा थिएन, किनभने यदि त्यो वाद्यवादनको जुन संस्था छ त्यो संस्थाले होइन जुन चाहिँ अभियान चलाएको छ, त्यो अभियान चाहिँ सुरु गर्नुभन्दा अगाडि, मिटिङ राख्नुभन्दा अगाडि मिटिङमा मलाई नि बोलाउनु पर्ने हो।
हजुर।
स्वयं आफैले बोलाएन क्या, मेरो नम्बर पनि छ।
हजुर।
त्यहाँ हेम भन्ने हुनुहुन्छ एकजना दाइ, प्लस कृष्ण सुनवार पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने म 2-3 पल्ट गइसकेँ।
हजुर। हजुर।
मैले एक दुईजना वाद्यवादन सिक्नको लागि पनि पठाइदिए हो होइन। तर जुन त मिटिङ भयो नि, त्यो मिटिङमै मलाई बोलाइएन के।
हजुर।
अब सोच्नुहोस् होइन, दर्शक महानुभावले नि बुझ्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ के।
अनि उहाँहरूले त अस्ति भन्दै हुनुहुन्थ्यो जो 3000 दिएपछि जाने, त्यहीभन्दा तल गयो भने हामी कारवाही गर्छौँ भन्ने कुरा गर्नुभएको थियो। तपाईँ त त्यहाँको सदस्य, तपाईँ त लगभग 2000, 2500, 3500, 4000 हेरेर पनि जानुभएको छ, के भन्नुहुन्छ यो विषयमा?
अब यस्तो हो कि कुनै पनि व्यक्तिले कुनै पनि चिज खान्छु भन्छ भने त्यो खानु दिनुपर्छ होइन, सम्झाउने अधिकार हो, यसो चाहिँ नगर्नु सजेसन दिन पाइयो, तर कार्यान्वयन गर्ने नगर्ने चाहिँ आफ्नो व्यक्तिगतको कुरा हो।
हजुर। हजुर। हजुर।
अब काठमाडौँमा यस्तो महँगी बढिरहेको छ, 1000 पनि तपाईँको लगभग दिनको 1000 पाउनु भनेको महिनामा तपाईँको 30,000 हुनु हो होइन, तपाईँको 2000 हुनु भनेको 60,000 हुनु हो कि।
हजुर। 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 हजुर।
यदि अब उहाँहरूले 3000 नदिकन चाहिँ नजानुहोस् भन्नुहुन्छ भने कि संस्थाले बेहोर्नु पर्यो।
हजुर।
जति पनि वाद्यवादन चाहिँ मार्कामा परेका छन् तिनीहरूले चाहिँ अब लाइफ दोहोरीबाट जति आउँछ आउँछ, आएन भने हामी बिहोर्छौँ कि भन्नु पर्यो।
हजुर।
होइन भने चाहिँ लाइफ दोहोरी तपाईँको अर्को विकल्प नि छ यसको, कि त तपाईँ उहाँहरूले नै लाइफ दोहोरी सदाबहार खोल्नु पर्यो होइन, 3000को दरले दिन सक्नु पर्यो।
हजुर। हजुर। हजुर।
यदि अब यो कुरामा तपाईँले दिन सक्दैन भने किन गर्नै नसक्ने कुरामा चाहिँ त्यो बल गर्नु त, कि त आफूले कार्यान्वयन गरेर देखाउनु पर्यो।
हजुर।
होइन भने त यो एउटा तपाईँको अर्कालाई भड्काउने चुर्याउने बाहेक कुनै त्यो अभियान देखिनँ मैले, कुनै सूचना यो तुकै छैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले यो सङ्गठनको सदस्यता लगेको कति भयो?
मैले लगभग कार्तिकतिर भयो, कार्तिकतिर हो, अब अहिले त जेठ लागिसक्यो होइन, कार्तिकतिरबाटै सदस्यता बने हो, आजसम्म एउटै अफर आएको छैन।
भनेपछि सदस्यता बनिसकेपछि सदस्यता पत्र लिँदाखेरि उहाँहरूले के भन्नुभएको थियो तपाईँलाई?
अब सदस्यता पत्र लिँदाखेरि उहाँहरूले के भन्नुभएको थियो भने, सुरुमै म आफैले बुझे हो, म आफैले बुझ्दाखेरि यो वाद्यवादक सङ्घले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ हक हितको कुरा गर्छ, वाद्यवादनलाई जति जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ मिलाएर लाइफमा पठाइदिने, रोजगार जस्तो एउटा भनौँ न दिलाउने, रोजगार जस्तै दिलाउने, बेरोजगार भएर बसेका मान्छेहरूलाई अब वाद्यवादन तपाईँ पनि वाद्यवादन हो, तपाईँलाई पनि कुनै न कुनै लाइफमा मिलाइदिन्छौँ, जानुहोस् भन्ने कुरो गर्नुभयो।
हजुर।
हो त भन्ने मैले धेरै प्रश्न गरेँ, हो भनेपछि पक्का पक्की जस्तो कुरा हो तपाईँको। ल अब मलाई संस्थाप्रति त पहिले नै मलाई विश्वास छैन, किन योभन्दा अगाडि पनि धेरै संस्थासँग म सदस्यता भएर नजिक भएर काम पनि गरेको, कुनै पनि माखो मारेनन् कुनै संस्थाले।
हजुर।
यो संस्थाको त एकपटक व्यवहार चाहिँ हेरौँ भनेर म सदस्यता भए हो।
हजुर।
लगभग हाम्रो साथी नवरसँगै गएर चाहिँ हामी सदस्यता बनायो, 600 रुपियाँ तिरेँ, मेरो आइडेन्टिटी कार्ड अझै त्यहीँ छ। अनि त्यसपछि मैले त्यहाँको साथी यमन दाई भन्ने हुनुहुन्छ, यमन दाईलाई मैले बारम्बार फोन गरेँ, ल है दाई मलाई चाहिँ अब यस्तै गाह्रो भइरहेछ, कुनै न कुनै लाइफमा चाहिँ छिराउनु नछिराउनु, पख्नुहोस् न पख्नुहोस् मिलाउँदैछु, कति दिन पख्ने? अब
फेरि एउटा कुरो यो पनि छ नि, हाम्रो जति पनि यहाँ अस्ति हाम्रो बजाउने साथीहरू हुनुहुन्थ्यो, उहाँले एउटा आरोप पनि यस्तो लगाउनु भएको छ संस्थालाई, जो जति पनि पुरानो हुनुहुन्छ उहाँहरूले अलिकति महँगो भन्न थाल्नुभयो, उहाँहरू अलि फुर्सदिलो पनि बढी हुन थाल्नुभयो, त्यसैले गर्दा पनि यो गरे हो कि जस्तो लागिरहेछ। जताबाट पनि मर्ने भनेको त हामी नयाँ कलाकार नै हो भन्ने कुरा गर्नुभएको थियो, के लाग्छ तपाईँलाई?
अब यो यस्तो हो कि पक्कै पनि उहाँहरूको पनि संस्थामा जाने चाहिँ मानसिकता होइन कि उहाँको पनि बाध्यता हो नि, होइन?
हजुर हजुर।
उहाँहरूको पनि बाध्यता हो कि बाध्यता एउटा अर्कोतिर के हुन्छ भने अर्कोतिर आफूलाई मन लागे त खाने चिज त खान पाए, जाने ठाउँमा जान पाए नि, यो त नैसर्गिक अधिकार हो कि।
हजुर हजुर।
नेपाल सरकारले त अधिकारमा बाँड्न सकेको छैन, नेपाल सरकार आफै बस्न सकेको छैन। हिजो अस्ति चाहिँ एउटा उम्रेको संस्थाले एउटा नियमन लाएर के एउटा हुँदै नहुने चाहिँ नियम लाएर हुन्छ त, लागू गराएर हुन्छ। नयाँ नयाँ भन्दैमा अनि के अरे जे मन लाग्यो त्यही खाने, जे मन लाग्यो के अरे त्यही बोलिदिने, जहाँ मन लाग्यो त्यहीँ जाइदिने, त्यस्तो नि हुन्छ र भने मलाई चाहिँ चित्त बुझेको छैन यो कुरामा।
भनेपछि यो संस्थाले बनाएको नियमलाई पालना गर्नु हुँदैन।
मलाई चाहिँ पालना गर्नु हुँदैन भन्दाखेरि त्यो सदस्यभित्रका अब त्यस्तै त्यस्तै अब मिलनसारहरू भनौँ न, त्यस्तै त्यस्तैमा अब भोगीदारले पालन गर्छन् भने छुट्टै हो, होइन?
हजुर
भनौँ न अब संस्थाको नाममा खाने, कलेक्सन गर्ने, उठाउने, खाने, सबैलाई भड्काउने, अरूको नि काम नहोस् मेरो पनि नहोस्, बरु कसरी हुन्छ बिगर्दै भत्काउँदै मलाई फाइदा भए हुन्छ नभए नहोस् भन्ने उद्देश्यले अब त्यो सोच भएको साथीहरूले, पालना अब गर्नुहुन्छ भन्ने म के भन्न सक्दिनँ।
हजुर।
तर अब एउटा म्युजिक फिल्डमा हिँडिसकेका मान्छेहरूलाई चाहिँ के भनिन्छ भने मलाई लाग्छ, म बाहेक अरू साथीहरूले पनि सोध्नुहुन्छ होला, उहाँहरूलाई चित्त बुझ्छ, 1000-500मै चित्त बुझ्छ भने उहाँ जाँदा हुन्छ, जानुहुन्छ होला, पक्कै जानु पनि हुन्छ, गइराख्नु नि भएको छ। यो यस्तो म जस्ता मान्छेहरू भनौँ न, म जस्तै अब आफूलाई चित्त बुझेको ठाउँमा जाने गइराख्ने साथीहरूलाई पनि चित्त बुझेको छैन जस्तो लाग्छ मलाई जहाँसम्म यो कुरा नि।
ठिक छ, तपाईँ त यो संस्थाको एउटा सदस्य पनि हो। सदस्य भएको नाताले तपाईँको संस्थाले, तपाईँकै संस्था भनेर मैले अगाडि बढाएँ, तपाईँको संस्थाले तपाईँ जस्तै एउटा दृष्टिविहीन कलाकार जो धेरै अहिले दोहोरी साँझमा आबद्ध हुनुहुन्छ, धेरै साथीहरूले दोहोरी साँझबाट तलब पनि पाउनु हुँदैन, धेरै गुनासोहरू आउँछन् हामीसम्म, यो विषयमा चाहिँ आवाज किन नउठाउनु भएको? विशेष लाइभ दोहोरीलाई नै टार्गेट बनाउनुको कारण के हो?
अब यस्तो बारेमा यस्तो विषयमा यो हिजो अस्ति उम्रेको संस्थालाई थाहा हुन्न कि त्यहाँको सदस्यहरूलाई, किनभने यिनीहरू नीति नियम के हो, कार्यान्वयन के हो, कसरी चाहिँ यो संस्था दर्ता गर्ने, बाहेक उनीहरूलाई दर्ता गर्ने, कसरी त्यो मान्छेलाई भड्काउने, कसरी आफ्नो पेट भर्ने मात्रै उहाँले सोचिरहनुहुन्छ।
हजुर
यो हक हितको कुरा उहाँलाई थाहा छैन कि। विशेष गरी यदि एउटा स्वच्छ छविको संस्था हो भने लाइभ दोहोरी मात्रै नभएर समग्रमा दोहोरीमा काम गरिराखेका दृष्टिविहीन साथीहरूलाई होइन कसरी पारिश्रमिक भइरहेछ, हेपेर दिइरहेछ कि राम्रै गरिरहेछ कि मात्रै नभएर तपाईँको त्यहाँको वातावरण हुन्छ नि, तपाईँको साउले कस्तो दृष्टिकोणले हेरिरहेछ।
हजुर। तपाईँहरूले यो विषयमा आवाज उठाइदिए भनेर संस्थामा कुरा राख्नु भएन?
मैले कुरा उठा हो, तर मैले उहाँ संस्थामा यही संस्थासँग मात्रै होइन, हरेक संस्थासँग मैले कुरा उठाएँ हो।
हजुर। अरूभन्दा यो जो यो छ नि हाम्रो यही फिल्डको भएको, तपाईँ यही फिल्डको भएको नाताले यही फिल्डमा भएको साथीहरूले त अलिक बुझेको हुनुहोला भनेर त्यो विशेष तरिकाले कुरा उठाउनु भएन?
हजुर हजुर। अब यो संस्था यस्तो छ क्या, नेपालको संस्थाहरू राजनीतिक बढी हुन्छ होइन, राजनीतिक बुझोस् नबुझोस्, राजनीतिक अब जसले खानु दियो, जसले चाहिँ अलिअलि पैसा खेलाउनु दियो त्यसको पक्षमा मात्रै बोल्ने होइन, नभए त्यहाँ अरू जति इमान्दारी होस्, जति भनौँ न पर्फेक्ट होस्, तिनीहरूलाई वास्तै छैन कि।
हजुर हजुर
अब तपाईँको यो संस्था कस्तो हुन्छ भने संस्था रहेछ भन्दाखेरिमा तपाईँको संस्थाबाटै गइराखेको वाद्यवादन तपाईँले अब एउटा अब्बल मान्छे सङ्गीतकर्मीलाई ल्याएर तपाईँको उहाँको अगाडि तुलना गर्दा पनि उहाँहरू कतिपय साथीहरू केही जाने हुन्न कि, मादलमा ट्याङ ट्याङ टुङ टुङ गरिरहेको हुन्छ, गफ चाहिँ बढी, तर त्यसलाई नै चाहिँ फेरि दोहोरी सङ्घले चाहिँ के अरे दोहोरीको जुन साहुवाले चाहिँ तलब बढी दिइरहेछ होइन?
हजुर हजुर।
यदि अब यो के अरे बिना भेदभावको भनौँ न, भेदभाव छैन, अब सबैलाई सम्मान हो, दृष्टिविहीनलाई पनि गर्नुपर्छ भन्ने चाहिँ मानसिकता बनाउनु भएको भए पहिले नै संस्थाले नै बोलाएर यसको रेन्ज यति होइन, यसले यो यो जान्दछ, यो यो गर्न सक्छ भनेर चाहिँ तपाईँको ट्रायल लिएर दोहोरीमा चाहिँ स्थापित गराउन सक्थ्यो होला, अथवा दोहोरीसँग चाहिँ अब समन्वय गरेर पठाउन सक्नुहुन्थ्यो होला, नियुक्ति गर्न सक्नुहुन्थ्यो होला साहुसँग होइन, एउटा समन्वय गरेर। तर त्यो पनि छैन। अन्त उहाँहरू हचुवामा बोलिरहनु भएको छ, मलाई चाहिँ चित्त बुझेको छैन, तर यो राम्रो पक्ष पनि होइन।
भनेपछि अब तपाईहरू जो संस्थामा धेरै साथीहरू हुनुहुन्छ उहाँहरूले त यदि रेट बिना हामी आउँदैनौँ भन्ने कुरा गर्नुभयो अस्ति पनि, अब त्यही गर्नुभएको छ। अब तपाईँ चाहिँ के गर्नुहुन्छ?
अब यस्तो हो, अब उहाँहरू जानुहुन्न भने आउनुहुन्न भने नआउनुहोस् न त होइन। नेपालमा बेरोजगार बढिरहेछ दिन प्रतिदिन।
हजुर।
बेरोजगारी मान्छे उहाँहरूभन्दा अरू पनि छन् नि त, कति धेरै थुप्रिरहेछन्, राम्रो राम्रो साथीहरू हुनुहुन्छ, वाद्यवादकहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ नि अब होइन, उहाँहरू आउनुहुन्छ, उहाँहरू काम गर्नुहुन्छ। अब सकेसम्म यस्तो महँगी बढेको बेलामा त सकेसम्म अरू नआओस्, हामी नै काम गर्न पाऊँ भन्ने सोचिरहनु भयो होला, आउनु पनि हुन्छ।
ल ठिक छ, हामी लगभग अन्त्यमा छौँ। अन्त्यमा हाम्रो यो जो सङ्गठनका साथीहरू हुनुहुन्छ उहाँहरूका लागि केही छ, के भन्नुहुन्छ?
अब यो सङ्गठनका साथीहरूलाई म खासै के भन्दिनँ, उहाँहरू कुरा बुझ्ने खालका मान्छे पनि होइनन्, साथै वास्तविकता कुरा गर्दाखेरि अब्बल मान्छे पनि होइनन्। एक दुईजना साथीहरू हुनुहुन्छ होला, एक दुईजना साथी भएर के हुन्न, त्यो पनि उहाँहरू त्यो वास्तविकता त्यो अभियानलाई राम्रोसँग सफल पारौँ भन्दा पनि कसरी कलेक्सन गर्ने, सदस्यता कलेक्सन गर्ने, पैसा उठाउने अनि कुम्ल्याउने मात्रै हो, नभए अरू चाहिँ केही विकल्प देखिनँ। र आजसम्म मैले एउटै लाइभ दोहोरी संस्था मार्फत पाएको पनि छैन, पाउने पनि छैन। र म जस्ता जति भ्रममा बस्नु भएको छ साथीहरू, त्यो सदस्यता कलेक्सन गरिरहनु भएको छ नि, सदस्यता भइसकेपछि संस्थाबाट चाहिँ दोहोरीमा लगाइदिने रहेछ भन्ने मानसिकता भएर चाहिँ एउटा मानसिकता बोकेर उहाँहरू चाहिँ सदस्यता बनिराख्नु भएको छ भने उहाँ पनि नभन्दा हुन्छ मेरो विचारमा चाहिँ। म चाहिँ त्यो भन्छु है, म चाहिँ सदस्यता यदि यो भ्रम बोकेर अब यो संस्थाले चाहिँ सदस्यता बनिसकेपछि लाइभ दोहोरीमा पठाउने, हरेक कुरामा दोहोरीमा चाहिँ हामीलाई पठाउने, नियुक्ति गर्ने रहेछ, सहयोग गर्ने रहेछ, सपोर्ट गर्ने रहेछ भन्ने जुन एउटा मानसिकता बोकेर सदस्यता बनिराख्नु भएको छ भने म चाहिँ के भन्छु भने तपाईँहरू त्यस्तो भ्रममा नपर्नुहोस्। यो संस्थाले गर्ने केही होइन, आजसम्म मेरो लाइफमा गरेको छैन है। तपाईँहरू कोही जो कोही हुनुहुन्छ होला, अब पैसा खुवाएर एउटा नजिकै साथीहरू यताउति गरेर हुनुभएको छ भने अब त्यसको विषयमा बोल्न सक्दिनँ पनि, बोल्दिनँ पनि, बोल्ने मेरो अधिकार पनि छैन। तर मेरो लाइफमा चाहिँ आजसम्म मैले त्यो संस्थाबाट एउटै लाइफ दोहोरी पाएको नि छैन, मैले कतै पठाएको नि छैन। जति छ मेरो साथीहरूबाट लिङ्क भएर म आएको छु, साथीहरूको भनौँ बाहिर बाहिर सम्पर्कबाट म अहिले खटिरहेको छु, लाइभ दोहोरीमा बजाइरहेको छु। लगभग मैले अहिले 300-400 भन्दा 400को हाराहारीमा बजाइसकेँ होला। हिजो पनि दूरदर्पणमा गएँ, साथीहरू मार्फतै हो। अब यस्तो विषयमा यो संस्थालाई थाहा छैन कि, यो संस्थालाई थाहा छैन, खालि उसलाई कसरी पैसा कमाउने, सदस्यता बनाउने बढी भन्ने मात्रै थाहा छ। त्यही पनि यो संस्थासँग म पहिलो कुरो सहमत छँदै छैन संस्थाको अभियानसँग।
हजुर।
अब यस्तो अब अति नै भयो भने यस्तो नगर्नु भन्दा के अब यस्तो के अरे 3000 बिना नजानुहोस् भन्ने सूचना सहित अब उहाँहरूले त्यो अब ठोस निर्णय गरेर अब गएको खण्डमा के गर्ने भन्ने अब त्यो एउटा त्यो पनि होला होइन।
हजुर।
नियम भएपछि कस्तो सजाय भने सजाय दिने होइन कि सजाय अब उहाँले चाहिँ पाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
किनभने अब कि त आफूले त्यो अनुसारको रोजीरोटी दिन सक्नु पर्यो होइन।
हजुर।
मैले विकल्पको रूपमा अघि पनि मैले प्रस्तुत गरिसकेँ, धेरै कुरा यिनीहरू नतन्काउँ। के भने अब होइन भने चाहिँ अब कोही त्यस्तो पनि हुन्छन्, काठमाडौँमा बाँच्न गाह्रो छ, 1000-1500 पनि ठुलो हुन्छ होइन, 500 पनि ठुलो हुन्छ।
हजुर।
विगतमा म 500मा नि हिँड्ने मान्छे हो, तपाईँको 500मा म अक्टोबर बोकेर हिँड्ने मान्छे हो होइन, 400मा पनि हिँड्यो।
हजुर।
यो समयको माग अनुसार हो होइन। उहाँहरूले अब दुई चारजना मिलेर बनाउनु भयो, अभियान बनाउनु भयो, सूचना छाप्नुभयो, के भयो, सूचना छाप्दैमा मान्छे के हुने होइन, त्यो होइन लङ्का पुग्ने होइन। त्यसो भन्दैमा बजारमा के कलाकारको अभावै हुने होइन। अब तपाईँको संस्थाको सदस्यताहरू नआउनु होला, आफ्नो ठाउँमा छ, तर काठमाडौँ जुन अहिले वाद्यवादक संस्था मात्रै त छैन नि त वाद्यवादनको लागि।
हो।
तपाईँको यो संस्थामा रहेको सदस्यताभन्दा बढी बाहिर छन् कि, बाहिर पनि ल्याउन सकिन्छ।
ल हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई महत्त्वपूर्ण समयको लागि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी चाबी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूसँग मैले केही शब्दहरू आफ्नो मनका जिज्ञासाहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। र दर्शक महानुभावले पनि मेरो कुरा विचार होइन, मेरो भनाइ कस्तो लाग्यो यहाँहरूले पनि कमेन्ट गरिदिनु होला। सकेसम्म सब्सक्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकन दबाएर अलमा थिच्नुहोला, सेयर गरिदिनु होला। यो कुरा सकेसम्म मैले हामी सम्पूर्ण वाद्यवादकको लागि जुन पीडित हुनुहुन्छ अनि जुन संस्थाले हामीलाई चाहिँ यो गर्छु ऊ गर्छ भनेर आश्वासन देखाउँछ, त्यो संस्थाले चाहिँ हामीलाई फेरि थाङ्नामा लगेर सुताउँछ होइन, त्यसको विषयमा मैले बोलेको हुँ। र संस्था जो नेपालमा च्याउ जस्तो दिन प्रतिदिन उम्रिरहेछ, कहिले के गर्छ भन्छ, कहिले के गर्छ भन्छ, तर गर्ने केही होइन, गर्ने केही होइन। हामी आफ्नो के अरे जुन आफ्नो क्षमता छ, क्षमता अनुसार जाउँ, हिँडौँ, पाएको अवसरलाई नघुमाउँ। संस्था एकतिर हुन्छ, हामी एकतिर हुन्छौँ। त्यस्तै भएर हामी आफै मिलेर बरु संस्थाले चाहिँ किन काम गरेन भनेर हामी मुद्दा लाउन पनि सक्छौँ, यो अधिकार पनि छ हामीसँग। त्यस्तै भऱ्यो भने होइन, मुद्दा उसले चाहिँ उल्टो खेप्नु पऱ्यो। यो अब मुद्दामा गइसकेपछि तपाईँको यो संस्थाले गरेको प्रमाण, आजसम्म वाद्यवादकको पक्षमा गरेको राम्रा राम्रा कामहरू चाहिँ के हो त प्रमाणहरू भन्ने अदालतले सोधिदिन्छ होइन। त्यही भएर उसलाई पनि गाह्रो हुनसक्छ। म त त्यस्तै भएर अति गरेर सर्वोच्च अदालत पनि जान सक्छु होइन। सर्वोच्च अदालत छ, पुनर्वेदन अदालत छ, नेपालमा कानुनहरू छन्। त्यो उनीहरूले आफ्नो कोठामा बसेर बनाएको कानुनभन्दा फरक किसिमको कानुन चाहिँ हुन्छ कि तपाईँको नेपाल सरकारमा आफ्नो। तर दुईजना के अरे चार पाँचजना रुममा बसेर बनाएको कानुन र नेपाल सरकारबाट जुन बनेको कानुनमा फरक हुन्छ। त्यसैले तपाईँहरू अब गाह्रो साह्रो भइरह होला, कोठा भाडा तिर्न गाह्रो होला, काठमाडौँमा घरबेटीहरू त्यस्तै गाह्रो हुनुहुन्छ होइन। कोही सजिलो हुन्छ, कोही गाह्रो हुन्छ। अब ढोका ठटाइराख्ने हुन्छ, खाना हरेक चिज भनौँ न, खानेपिनेदेखि लिएर लाउनेदेखि लिएर सबै चिज मगिसक्यो। त्यही भएर त अब तपाईँहरूलाई चित्त बुझ्छ भने अब संस्थाकै बाटोमा म चाहिँ लाग्छु है भन्नुहुन्छ भने तपाईँहरू नआउनुहोस्। तपाईँहरू होइन आउनै पर्छ भन्ने पनि मलाई लाग्दैन, नआउनुहोस् पनि, चित्त बुझ्दैन भने। तर जो कोही अब हजार पनि मेरो लागि राम्रो हो, मानौँ एक एक मिलेर होइन हजार हुन्छ, थोपा थोपा मिलेर सागर बन्छ भन्ने एउटा छ भने होइन, त्यस्तै लाग्छ भने तपाईँहरू आफ्नो अवसर चाहिँ नघुमाउनुहोस् होइन। पैसा मात्रै ठुलो कुरा पनि होइन, सबैभन्दा मानवीयता ठुलो हो, सब अनि आफ्नो इज्जतको कुरा हो, पैसा मात्रै ठुलो कुरा पनि होइन। सबै आफ्नो काम टार्नु पर्यो, अनि आफ्नो काम बन्नु पर्यो, आफ्नो खाँचो टार्नु पर्यो, अनि इज्जत पनि राख्नु पर्यो।
ल हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।